युवाहरू प्रतिक्रियावादीहरूले अहिले बडो जिउरो टोकेका छन्, यत्रो आयो माओवादीको भन्ने उनीहरूले ठानेका छन्। तर हामी भने योभन्दा धेरै आउनुपर्ने थियो भन्ने हाम्रो आकलन छ। खैर जे भए पनि हाम्रो स्थिति भनेको निर्णायक तेस्रो शक्तिको रूपमा रह्यो। तर मैले के भन्ने गरेको छु भने हाम्रो लागि माओवादी केन्द्रको लागि मुख्य कुरा निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु हो। अहिले कुन पार्टीले कति सिट, 2-4 सिट बढी या घटी ल्याउनु हाम्रो लागि त्यति महत्त्वको छैन, जति यो निर्वाचन सफलतापूर्वक सम्पन्न भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने प्रक्रियामा हामी एउटा अर्को ऐतिहासिक परिघटनामा जान सफल भएका छौँ। यो ठुलो कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी सबैले हामीले यहाँ कति जित्यौँ भनेर हेर्दा एउटा चित्र देखिएला, तर समग्रमा हामीले नै जितेको हो। मैले हेर्दा र मैले महसुस गर्दा कङ्ग्रेसले जिते पनि, एमाले जिते पनि, अरू जसपा समाजवादी जसले जिते पनि मैले हेर्दा माओवादी केन्द्रले जितेको देख्छु। किनकि माओवादी केन्द्रको एजेन्डाभित्र नै हिजो यो परिवर्तन उल्ट्याउन खोज्ने एमाले नेतृत्व गुट पनि संलग्न भएर यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत नै जति निर्वाचित भएका छन् त्यो जित विघटनकारीहरूको पराजय हो, परिवर्तनका पक्षधरको विजय हो। यसरी हेऱ्यो भने हामीले एउटा चित्र देख्छौँ। हामीले अलि आत्मकेन्द्रित भएर अलि सङ्कीर्ण ढङ्गले हेऱ्यो भने अर्को चित्र देखिन्छ। त्यसकारण म तपाईँ कमरेडहरूलाई पुरा आत्मविश्वासको साथ यो लडाइँ जो हामीले गत साल लड्नु पर्यो त्यो लडाइँकै निरन्तरता थियो यो स्थानीय निर्वाचन पनि। यसलाई सफलतापूर्वक सम्पन्न गर्ने दायित्व सबभन्दा बढी हाम्रो काँधमा थियो। हामी त्यस अर्थमा सफल भएका छौँ र परिणामको दृष्टिकोणले पनि देशको राजनीतिको बागडोरलाई कतापट्टि लैजाने, देशको राजनीतिक धारालाई कसरी अगाडि बढाउने भन्ने जिम्मेवारीको हिसाबले नेपाली जनताले कहीँ न कहीँ चाबी चाहिँ माओवादी केन्द्रलाई नै दिएको छ। माओवादी केन्द्रको हातमा देशको राजनीतिको धारा त्यसको कुन मोडमा लैजाने भन्ने कुरा चाहिँ जनताले हामीलाई नै दिएको छ। अर्को खुसीको कुरा यो पटक के भएको छ भने देशभरिका ती ठाउँहरू जहाँ हिजो महान जनयुद्धका क्रममा सबभन्दा बढी त्याग र बलिदान भएका थिए, हाम्रा हिजोका आधार इलाकाहरू थिए, ती सुदूर पश्चिमदेखि सुदूर पूर्वसम्म, पहाडदेखि तराईसम्म पनि ती ठाउँहरूका जनताले अहिले पनि माओवादीलाई नै विजयी गराउन उनीहरू अगाडि आएको तथ्य प्रष्ट देखिएको छ। तपाईँ कालीकोटदेखि, कर्णालीको कालीकोटदेखि या सुदूर पश्चिमको दार्चुलादेखि तपाईँ ताप्लेजुङसम्म गएर हेर्नुभयो भने रोल्पा, रुकुम, कालीकोट, सल्यान, जाजरकोट हुँदै मध्यमा आउँदा गोर्खा, किनकि गोर्खाले एउटा नयाँ उदाहरण प्रस्तुत गरे यो पटक। त्यहाँ गठबन्धन गर्न निकै कसरत भयो, तर गठबन्धन गर्दा हामीलाई माओवादीले अलि बढी नै अवमूल्यन गर्ने, अलि धेरै नै अपमानित पनि गर्ने जस्तो देखेपछि मैले त्यहाँका जिम्मेवार कमरेडहरूलाई भने, तपाईँहरू दह्रोसँग आत्मविश्वासको साथ एक्लै चुनाव लड्न जानुभयो भने बढी जितिन्छ, गठबन्धनबाट जितिने भएन भनेपछि त्यहाँको साथीहरूले पनि त्यसलाई आत्मसात गर्नुभयो र अन्तत चाहिँ पहिला जति क्षति भएको थियो त्यो सबै क्षतिपूर्ति गर्ने गरी गोर्खा जिल्ला करिब करिब एकलौटी जस्तै बनाउनु भयो। 11मा 9 पालिका जित्ने भनेको कुरा सिँगै जिल्ला समन्वय समिति सबै कार्यपालिकाहरू आफूले बनाउने भन्ने कुरा एउटा राम्रो उदाहरण त्यहाँ प्रस्तुत भयो। रोल्पा, रुकुम, कालीकोट जस्ता, चाहे रुकुम पूर्व पश्चिम जस्ता जिल्लाहरूको कुरा गर्ने हो भने हाम्रा विरुद्ध सबै नै एक ठाउँमा भए। हेर्दा हेर्दै हामी गठबन्धनमा छलफल गरिराखेकै छौँ, नेताहरूको बिचमा बैठक बसिराखेकै छ। हेर्दा हेर्दै रोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, कालीकोटमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, विप्लव समूह, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, एकीकृत समाजवादी समेत माओवादीका विरुद्ध एकजुट भएर आए। यो बडो विचित्र हो, एउटा पालिकामा त्यस्तो भएको होइन, एउटा दुईटा वडामा त्यस्तो भएको होइन, जिल्लाका जिल्ला माओवादी हराउनका लागि देशमा भएका सबै काङ्ग्रेस, एमाले, विप्लव, समाजवादी अरू पनि जो जो छन् सबै मिलेर हाम्रा विरुद्ध खडा भए। तर खुसीको कुरा त्यसका बावजुद एक्लै हामी लडेर ती सबलाई परास्त गऱ्यौँ र हामी शानदार विजयको साथ रोल्पामा पनि, रुकुममा पनि, कालीकोटमा पनि सबै ठाउँमा हामी एक्लै सबलाई परास्त गर्ने तागत माओवादीले राख्छ भन्ने प्रमाणित भएको छ। हामीले यहाँ अहिले मैले थोरै सुने यहाँ कुराहरू ललितपुरकै, यहाँ हामी अलि बढी गठबन्धनमा भरोसा गर्ने, गठबन्धन भएपछि चुनाव जितिहालिन्छ भनेर थोरै रिल्याक्स, जति मेहनत गर्नुपर्ने, दुःख गर्नुपर्ने, खट्नुपर्ने त्यति नखट्ने प्रवृत्ति कहीँ न कहीँ बढेको देखिन्छ, जसको कारणले हामीले जित्न सकिने ठाउँहरू पनि गुमेको बडो तितो अनुभव हामीले बिहोर्नु पर्यो। जहाँ एक्लै लडेर भए पनि जित्छौँ भन्ने मनोबलका साथ सङ्गठन गर्ने, कमिटीहरू बनाउने, पार्टी निर्माण गर्ने प्रक्रियामा जहाँको साथीहरू र पार्टी गयो त्यहाँको पार्टी सबै एकातिर हुँदा पनि आखिर विजयी भएर निक्ल्यो। त्यो पहिला पराजय भएका ठाउँमा पनि हामी सङ्घर्ष गरेर मेहनत गरेर एक्लै लड्छौँ भन्दाखेरि विजय, राम्रो विजय हासिल भयो। मैले गोर्खाको कुरा गरेँ तपाईँहरूलाई। गोर्खामा नेपाली काङ्ग्रेसले हामीलाई पहिला त हामीले जितेको पालिका जम्मा 74मा दुईटा थियो, दुईटा मात्रै पालिका जितेको र 9वटा पालिका काङ्ग्रेसले जितेको। त्यसो भएको हुनाले स्वतः नै कङ्ग्रेसले हामीलाई दुईटा लिनुहोस् तपाईँहरू भन्ने, अनि छलफल गर्दै हाम्रो स्थिति यहाँ कमजोर होइन, हाम्रो राम्रो छ जनतामा भन्दा पनि उनीहरूले नमान्ने, जितेको त कङ्ग्रेसले हो भन्ने थियो। बल्ल बल्ल तिनवटा दिन सहमत, त्यो तिनवटा दिन पनि बडो मुस्किलले सहमत, अनि त्रिकोणात्मक सङ्घर्ष पर्दै जाँदा चारवटासम्म उक्लिन सकिन्छ कि भन्ने साथीहरूको थियो। त्यसपछि मैले भने अब यस्तो गरी चाहिँ गठबन्धन गर्नुभन्दा जति सकिन्छ, किनभने केही त सकिन्छ भन्ने आधार देखिएकै थियो, डटेर जाने भन्दाखेरि चाहिँ हामीले फेरि अहिले काङ्ग्रेसहरू बडो चुकचुकाएको छन्। हामीले 5वटा दिए मान्नेमा थियौँ, तर अहिले हामीले 9वटा जित्ने स्थिति बन्यो। त्यसकारण म कमरेडलाई के भन्न चाहन्छु भने आफ्नै खुट्टामा उभिने कुरा, आफ्नै सङ्गठन बलियो बनाउने कुरा, आफ्नै सङ्गठन विस्तार गर्ने कुरा, आफै मेहनत गर्ने कुरा प्रमुख कुरा हो। त्यसरी मात्रै हामी विजयमा जान सक्छौँ, त्यसरी मात्रै हामीले प्रतिकूलतालाई अनुकूलतामा बदल्न सक्छौँ। मान्छेले सोच्दै नसोचेको विजय हासिल गर्न पनि सकिन्छ। विगतमा पनि हामी त्यसरी नै आउने गरेको हो। त्यसकारण म कमरेडलाई अब स्थानीय तहको चुनाव त गइ नै हाल्यो, अब प्रदेश र सङ्घको निर्वाचन सङ्घारमै छ, अब आउन लागि नै सक्यो। सबै राजनीतिक दलहरू आफ्नो ढङ्गले त्यसको तयारी प्रक्रियामा छन्। हामी पनि त्यसको प्रारम्भिक छलफल पार्टी केन्द्रमा र गठबन्धनभित्र पनि प्रारम्भिक छलफल सुरु भएको छ। म ललितपुरका तपाईँ सबै केन्द्रीय स्तरका र प्रदेश, जिल्ला समन्वय, पालिका र वडा कमिटीसम्म, सेल कमिटीसम्मका सबै कमरेडहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त आफ्नो बलियो तयारीमा ध्यान दिनुहोस्, जोड दिनुहोस्, आफ्नै पार्टी कमिटीलाई सुदृढ र विस्तार गर्ने कुरालाई प्राथमिकता दिनुहोस्, आफ्नै जनसङ्गठनहरूलाई सुदृढ र विस्तार गर्ने कुरा, सदस्यता अलि व्यापक रूपले बाँड्ने कुरालाई प्राथमिकता दिनुहोस्। अनि निर्वाचन जित्नको लागि लोकप्रिय उम्मेद्वार को हुन सक्छ, टिकट कसले पाउने भन्ने कुरा भन्दा पनि विजय हुन सक्ने उम्मेद्वार को हो भन्ने कुरा मुख्य हुँदो रहेछ। अहिले धेरै ठाउँमा त्यस्ता उम्मेद्वारहरू पराजित भएका छन् जसले विभिन्न ढङ्गले टिकट प्राप्त गर्ने कुरालाई त निकै सक्रियताको साथ गरे, तर जनतामा लोकप्रिय हुने कुरा, जनतामा काम गर्ने कुरालाई त्यति महत्त्व दिएनन्। टिकट कब्जा गर्ने जस्तो जहाँ जहाँ गरियो त्यहाँ त्यहाँ हामी हारिएको छ।
जसले जनतातिर, आफ्नो लोकप्रियतातिर र हामीसँग भएका नेता कार्यकर्ता मध्ये चुनाव जित्ने सम्भावना बढी भएका कमरेडहरूलाई उम्मेद्वार बनाइयो, त्यहाँ हामी जितेका छौँ। प्रतिकूल देखिएको ठाउँमा पनि जितेका छौँ। उम्मेद्वारको सही छनौट भयो, आफ्नो सङ्गठनलाई बलियो बनाउने काम भयो भने त्यहाँ हामीले जितेका छौँ। त्यसकारण अब प्रदेश र सङ्घको निर्वाचन आउँदैछ। म आजैदेखि कमरेडहरूलाई सङ्गठन विस्तार र सुदृढीकरणको कामलाई योजनाबद्ध रूपले रात दिन खटेर, किनकि हाम्रो लागि यो निकै ठुलो महत्त्वको कुरा छ। यो संविधानको रक्षा गर्ने, यसलाई परिमार्जन गर्ने, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले जे जति पहिचान र अधिकार प्राप्त गरेका छन् त्यसलाई संस्थागत गर्ने र त्यहाँ टेकेर अझ बढी अधिकारको निम्ति लड्ने, यो हाम्रो दायित्वको कुरा हो। त्यो हामीले नै गर्नुपर्ने कुरा छ। अरूले त यसलाई उल्ट्याउन चाहेका छन्। त्यसकारण हामीले मेहनत गरेर, जसरी हिजो हामी जनयुद्धको बेला या जनआन्दोलनको बेलामा धेरै ठुलो त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गर्ने किसिमले हामी अगाडि बढेका थियौँ, अहिले यो निर्वाचनको लडाइँ पनि माओवादीको निम्ति जीवन मरणकै लडाइँ हो। यो संविधान बच्छ कि बच्दैन, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले पाएका अधिकार बचाउने र त्यसलाई अझ बढाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न छ। त्यसकारण हामी सबैले के ठान्नु पर्यो, कतिपय बेला कमरेडहरूले भन्ने गर्नुहुन्छ माओवादीले कति महिलालाई उम्मेदवार बनायो अथवा माओवादीले कति दलितहरूलाई अगाडि ल्यायो, कति जनजातिलाई ल्यायो, मधेसी मुस्लिमलाई, यो हिसाब पक्कै पनि गर्नुपर्छ। र माओवादीले नै यो परिवर्तनको नेतृत्व गरेको नाताले हामीले बढीभन्दा बढी महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, पिछडिएका क्षेत्रको जनताको प्रतिनिधित्व होस् भन्नेमा बढी ध्यान दिनुपर्छ। त्यही कारणले हामीले अहिले पार्टीमा विधान बनाउँदा पनि महिलाको प्रतिनिधित्वको बारेमा, दलितको प्रतिनिधित्वको बारेमा, युवाहरूको प्रतिनिधित्वको बारेमा हामीले अलिकति रेडिकल, अलिकति गुणात्मक ढङ्गले नयाँ ठाउँमा हामीले पुर्याएकै छौँ। मुस्लिमको बारेमा पनि अहिले दलितहरूकै कुरा गर्दा पनि देशभरिमा हाम्रै सबभन्दा बढी पालिका प्रमुखहरू चाहिँ दलित भएको, उपप्रमुख भएको माओवादी नै देखियो, देशभरि त्यो प्रमाणित पनि भएको छ। तर मैले हेर्दा र हामीले विचार गर्दा चाहिँ त्यो कङ्ग्रेसबाट आए पनि, एमालेबाट आए पनि, अरू कुनै पार्टीबाट आए पनि जहाँ दलितहरूको प्रतिनिधित्व हुन्छ, महिलाको हुन्छ, जनजातिको हुन्छ, मधेसीको हुन्छ, मुस्लिमको हुन्छ, त्यहाँ मलाई चाहिँ के लाग्ने गर्छ भने माओवादी नै आएको जस्तो लाग्छ। त्यो माओवादीको कारणले नै त्यहाँ दलित, महिला, मुस्लिम, जनजाति आएका हुन्, काङ्ग्रेस र एमाले गर्दा आएका होइनन्। त्यहाँ मलाई गर्व लाग्छ, त्यहाँ पनि हामी नै छौँ। अहिले मानिसहरूले बुझ्न अझै केही समय लाग्न सक्छ, तर समयको साथमा सबै राजनीतिक दलभित्रका उत्पीडित वर्ग समुदायले यो कुरा बुझ्दै जानेछन् र हामीले बुझाउँदै लानुपर्नेछ। तर मेरो यसो भन्नुको तात्पर्य के होइन भने सबभन्दा बढी त माओवादीले नै प्रतिनिधित्व गराउनु पर्दछ महिलाहरूको या उत्पीडितहरूको, दलितहरूको या मुस्लिम मधेसीको। त्यो हामीले कोसिस गरिराखेकै छौँ। कमरेडहरू, अब यो बिचमा हामी प्रतिगमन विरोधी आन्दोलनबाट नयाँ परिस्थिति बनाएर देशलाई फेरि लोकतान्त्रिक निर्वाचन हुँदै अब प्रादेशिक र सङ्घीय निर्वाचनतिर हामी जाँदैछौँ। स्थानीय पछि मैले भने यो जित अन्तत माओवादी केन्द्रको र यो परिवर्तनको निम्ति लड्ने हाम्रा सबै योद्धाहरूको र ती सबै महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, तिनका सपनाको पनि जित भएको हो। यो हामीले अझ ठुल्ठुला जितको निम्ति सङ्घर्ष गर्नुपर्नेछ। मेरो ध्यान सँगसँगै केमा पनि छ भने गत सालदेखि हामीले एकातिर प्रतिगमनकारी, निरङ्कुशतावादी, निषेधात्मक, अलि बढी अहङ्कार र दम्भ गर्ने प्रवृत्तिका विरुद्ध लड्यौँ र त्यो प्रवृत्तिसँग लड्दा हामीले राष्ट्रिय स्वाधीनताको रक्षाको लडाइँ पनि लड्नु परेको थियो। तपाईँ हामी सबैलाई थाहा छ, एमसिसी परियोजनाको बारेमा जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो र मैले केन्द्रीय समितिको एउटा बैठकको कार्यकारी अध्यक्षको हैसियतले मैले बैठकको अध्यक्षता गर्दै गर्दा एमसिसी के चिज हो र यसको कसरी प्रतिवाद गर्नुपर्दछ भन्ने बारेमा पहिलो दस्तावेज मैले नै लेखेर केन्द्रीय समितिमा प्रस्तुत गरेको र केन्द्रीय समितिले सर्वसम्मत रूपमा त्यो दस्तावेज र त्यो लाइन पारित गरेको थियो र मेरै प्रस्तावमा एउटा आयोग बनियो र त्यो आयोगले यथास्थितिमा एमसीसी पारित गर्न हुँदैन भन्ने निर्णय गर्यो। त्यो तपाईँ हामी सबैलाई थाहा छ। तर त्यो परियोजनालाई सुरुमा हुँदै नभएको, सदनमा लगेर अनुमोदन गर्ने भन्ने कुरै थिएन। एमाले गुटले, केपी गुटले नै उनीहरूले यसलाई संसदमा लानुपर्ने, यो राष्ट्रवादी छ, यो राम्रो छ भन्ने कुरा पछि त्यो गर्दै गए र त्योसँग पनि हामीले सङ्घर्ष गर्नु पर्यो। तपाईहरुलाई थाहा छ, हामी लास्टसम्म पनि हामीले एकातिर यसलाई यथास्थितिमा पारित गर्नै हुँदैन भनेर हामीले सदनभित्र पनि, सरकारभित्र पनि, सरकार बाहिर पनि, सडकमा पनि, युवा विद्यार्थीहरू तपाईँ हामी सबै पनि कुनै न कुनै रूपले सडकबाट, सदनबाट, सरकारबाट पनि यसको प्रतिवाद गर्दै गऱ्यौँ र यो सबै प्रतिवादको प्रतिफल अन्तत 12 बुँदे घोषणापत्र सहित 12 बुँदे घोषणामा नेपालको राष्ट्रिय स्वाधीनताको विषय, नेपाली जनताको सार्वभौम अधिकारको विषय र यो नेपालको संविधान र जनताको मौलिक अधिकारका विरुद्ध गयो भने कुनै पनि बेला खारेज गर्न सकिने भन्ने विषयलाई सदनबाट परियोजनाको अङ्गकै रूपमा भनेको कानुन बन्यो। हामीले त्यो 12 बुँदे घोषणालाई कानुन बनाएपछि मात्रै अनि त्यो परियोजनाको एउटा टुङ्गो लाग्यो। तैपनि कतिपय मानिसहरूलाई हामीले घुमाएर फिराएर चाहिँ एमसीसीलाई नै जस्ताको तस्तै माने कि भने जस्तो गरी प्रचार गर्ने कोसिस पनि भयो। तर पछि स्वयं अमेरिकाले पनि 12 बुँदे घोषणालाई स्वीकार गरेर त्यो सम्झौताकै अङ्गको रूपमा मान्यता दिएपछि चाहिँ त्यो बहस मूलभूत रूपमा टुङ्गियो। र अहिले के छ भने 12 बुँदे घोषणा अनुसार काम भएन भने विरोधको अधिकार नेपालसँग सुरक्षित छ। नेपाली जनताको हातमा, नेपालको पार्लियामेन्ट अथवा जनप्रतिनिधि संस्थाको हातमा र हाम्रो पार्टीको हातमा त्यहाँ कमजोरी हुँदा सङ्घर्ष गर्ने, विरोध गर्ने र अन्तर्राष्ट्रिय अदालतमा गएर त्यस सम्बन्धी कानुनी लडाइँ लड्ने पनि बाटो खुलेको छ। त्यसकारण तपाईहरू कोही पनि हामीले कमजोरी गर्यौँ कि भन्नुपर्ने स्थिति छैन। बरु हामी ठुलो दुर्घटनाबाट देशलाई बचाउँदै र सङ्घर्षलाई को ढोका खुला राख्दै सङ्घर्षको निम्ति भोलि राष्ट्रिय स्वाधीनताको आन्दोलनको निम्ति आधार निर्माण गर्दै अगाडि बढेका छौँ र यो बुद्धिमत्तापूर्ण निर्णय भएको छ। हामीले यो 12 बुँदे घोषणा मार्फत नगएको भए खतरा के थियो भने सबै चिज फेरि गुम्ने खतरा पैदा भएको थियो। हामीले सरकारबाट, गठबन्धनबाट, सभामुखबाट, प्रदेशबाट, सबैतिरबाट हात धुनुपर्ने स्थिति र निकै नै अप्ठ्यारो स्थिति आउन सक्थ्यो। यो त एउटा पक्ष भयो। तपाईहरुलाई अब त छ्याङ्ग भएको जस्तो लाग्छ मलाई। अब अहिले एसपीपी तपाईहरुले सबैले सुन्नुभयो होला। एसपीपी सम्झौता 2015मा केपी ओली प्रधानमन्त्री भएको बेलामा र केपी ओली नै रक्षा मन्त्री पनि भएको, प्रधानमन्त्री र रक्षा मन्त्री दुवै केपी ओली नै भएको बेलामा यो सम्झौताबारे एउटा सहमति, सैद्धान्तिक सहमति त्यति बेलै भएको र प्रवेश गरेको रहेछ भन्ने कुरा अब छ्याङ्गै भएको छ। मैले अस्ति पेरिस डाँडामा शहीद कमरेड रितबहादुर खड्काको एउटा श्रद्धाञ्जली सभामा बोले। मैले एसपीपी बारे बडो एमाले गुटले, केपीहरूले बडो एसपीपी राष्ट्रघाती, हामी चाहिँ राष्ट्रवादी भनेर हो हल्ला गर्दै थिए। मैले 2019मा फेरि केपी ओली नै प्रधानमन्त्री हुँदा आइपिएसको बारेमा गरेको राष्ट्रघात अमेरिकाले त्यहाँ स्टेट डिपार्टमेन्टको दस्तावेजमा नेपाल पनि अब इन्डो पेसिफिक स्ट्रेटेजीको नयाँ सदस्य भनेर गरेको घोषणाको डकुमेन्ट सबले पढिएको छ। त्यो कुरालाई सम्झिँदै र त्यति बेला एसपीपी पनि स्वीकृत भएको कुरालाई सम्झेर यो त बडो दिउँसै रात पार्ने कुरा भयो।
केपी ओलीले नै त्यो राष्ट्रघात गरेको हो, एसपीपी बारे सहमति उसकै पालामा भएको हो। तर अहिले मानौ उसले गरेको होइन, यो गठबन्धनले गरेको जस्तो गरी झुटो प्रचार गरिएको छ। म चुनौती दिन्छु भनेर मैले बोले, तपाईहरुले सुन्नुभयो होला। दिउँसो त केपी गुटको एकजना मुख्य मान्छे मध्येकोले सदनमा चाहिँ मैले बोलेको कुरालाई खण्डन गर्दै ल प्रमाणित गरेर देखाऊ, हामी चुनौती दिन्छौँ भनेर सदनमा बोलेछन्। म पुगेका थिइनँ सदनमा, म जानुभन्दा अगाडि बोलिसकेका रहेछन्। 2 घन्टापछि 3 घन्टापछि त पत्रै फेला पर्यो। केपी ओली प्रधानमन्त्री भएको र रक्षा मन्त्री भएकै बेलामा त्यो कुरा अगाडि बढेको भन्ने पत्र सदनको रोस्टममा नै प्रस्तुत भइसकेपछि दिनको घाम जत्तिकै छर्लङ्ग भयो। यो सबै राष्ट्रघाती क्रियाकलाप केपी ओलीले नै गरेका रहेछन्। अहिले उनीहरूले होइन मलाई त थाहै भएन भन्छन्। योभन्दा लज्जास्पद र चाहिँ झुट अरू केही हुनै सक्दैन। किनकि त्यो प्रधान सेनापतिले लेखेको चिठीमा तपाईहरुले याद गर्नुभयो होला, दुईटा कुरा महत्त्वपूर्ण छन् यो सन्दर्भको। एउटा कुरा के छ भने नेपाल सरकारको अनुमतिले मैले यो चिठी लेखेको छु भनेर सुरुमा भनेको छ, सुरुको प्यारामा। नेपाल सरकारको अनुमति भने के हो भन्दा त सरकारको निर्देशनमा लेखेको भनेको। दोस्रो तल फेरि के लेखेको छ, तल गएर बोधार्थ रक्षा मन्त्रालय गृह मन्त्रालयलाई बोधार्थ भनेर त्यो चिठीको बोधार्थ पनि दिएपछि अब रक्षा मन्त्रीले मलाई थाहा थिएन भन्ने कुरा नेपाली जनतालाई उल्लु र सिल्ली ठान्ने, नेपाली जनता बेकुफ छन् भन्ने ठान्ने बेइमानी बाहेक केही हुन्छ त? त्यसकारण कमरेडहरू अब चाहिँ के कुरा क्लियर भएको छ भने फेरि यो एसपीपी बारे यो ठिक छैन भन्ने कुरा सबभन्दा पहिला मैले नै प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ गएर अस्ति 12 बुँदे घोषणा भनेर हामीले एमसिसीबाट हुन खोजेको दुर्घटनाबाट त हामी पार भएका छौँ, तर यो एसपीपी त्योभन्दा अगाडि बढेर आएको छ। यो सैन्य सम्झौता नै हो। नेपाल कुनै पनि खालको सैन्य गतिविधिमा सैन्य सम्झौतामा सहभागी हुन सक्दैन। प्रधानमन्त्रीजी, यदि यो तपाईँले गर्ने सोच्नु भएको छ भने गठबन्धन दुर्घटनामा जान्छ, मैले पहिला भनेको त्यो कुरा थियो। तर खुसीको कुरा के भयो भने प्रधानमन्त्रीले म मर्छु गर्दिनँ भन्नुभयो मसँग चाहिँ, म मर्छु यसमा सम्झौता गर्दिनँ भनेपछि मैले प्रधानमन्त्रीजीलाई धन्यवाद, त्यसो भए हामीले अब गठबन्धन बसेर यसलाई अस्वीकार गर्नुपर्छ, सरकारले निर्णय गर्नुपर्छ भनेपछि अहिले त्यो खारेज भयो र अब नेपाल त्यस खालको सम्झौतामा नलाग्ने भन्ने भयो र त्यसको नेतृत्व हामीले गर्वको साथ तपाईँहरूले जनतालाई भन्नुपर्छ माओवादी केन्द्रले नै गरेको हो। त्यसकारण यो प्रमाणित भएको छ र यसलाई तपाईँहरूले दृढताको साथ जनताको बिचमा पुर्याउँदा हुन्छ। र यो सबै प्रक्रिया हुँदै अब हामी प्रदेश र सङ्घको निर्वाचनमा जाँदैछौँ। मैले अघि तपाईँहरूलाई जे भने हामी पहिलो पार्टी हुने सम्भावना थियो लेफ्टभित्रको, वामपन्थीभित्रको। यो स्थानीय चुनावमा हामीले केही जितेका ठाउँहरू पहिला जितेका ठाउँ मात्रै बचाउन सकेको भए पनि हामी दोस्रो हुन्थ्यौँ। झन्डै 50 भन्दा बढी हामीले पहिला जितेका अहिले गुमाएका छौँ। त्यो 50 मात्रै बचाउन सकेको भए हामी मोर देन 170 हुन्थ्यौँ र एमाले नियर एबाउट 160मा झर्थ्यो। त्यहाँ त हामीले कुनै मनोगत कल्पना गरेका थिएनौँ, एकदम आधार थियो। तर हामीले जितेका ठाउँ जस्तो ललितपुरमा कन्जुसम हामी सबैलाई लागेको थियो हामीले जितिहालिन्छ, तर जितिएन। तराईमा त हामीले धेरै नै गुमायौँ, मधेसमा हामीले धेरै नै गुमायौँ, अन्य तराईका जिल्लामा पनि गुमायौँ, पहाडमा पनि गुमायौँ। त्यसकारण हामी पहिलो पार्टी, लेफ्टको पहिलो पार्टी हुने प्रत्यक्ष सम्भावना हुँदा हुँदै पनि हाम्रो हातबाट फुत्क्यो। मैले अहिले के सपना मेरो छ र म तपाईँ कमरेडहरूलाई पनि विशेष रूपले विचार गर्न अनुरोध गर्छु भने प्रदेश र सङ्घमा हामी लेफ्टको पहिलो हुने झन् ठुलो सम्भावना छ। हामी त्यहाँ पहिलो भयौँ भने देशको राजनीतिको बागडोर हाम्रो हातमा आउँछ, माओवादी केन्द्रकै हातमा आउँछ। हामीले केन्द्रको पनि प्रदेशको सरकारमा पनि महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका खेल्ने सम्भावना छ। तर त्यो सम्भावनालाई रियालिटीमा, यथार्थमा बदल्नको लागि हामी सबैले मेहनत गर्नुपर्नेछ। हामी सबैले अब आउने 6-8 महिना दुःख गरेर, मेहनत गरेर, सङ्गठन बनाएर जनताको घर घरमा, टोल टोलमा पुगेर एक एक मान्छेको हिसाब राखेर आइटीको प्रयोग गरेर के कति गर्न सकिन्छ, प्रचारमा पनि, सङ्गठनमा पनि, सुदृढीकरणमा पनि मेहनत गऱ्यौँ भने मैले के देखेको छु भने आउने निर्वाचनमा हामी दोस्रो, देशको दोस्रो, वामपन्थीको पहिलो पार्टी बन्ने पुरै आधार र सम्भावना छ। त्यो बन्ने बित्तिकै अहिले त हामी कि त कङ्ग्रेससँग मिलेर जानुपर्ने कि एमालेसँग मिलेर जानुपर्ने जस्तो स्थिति भएको छ। मैले अघि भने नि, चाबी त हाम्रै हातमा त छ छन चाहिँ, तर त्यो चाबी कस्तो चाबी छ भने चाहिँ एउटा न एउटासँग मिल्नुपर्ने गरिकन मात्रै खुल्छ त्यो चाबी। ताला खोल्नलाई चाहिँ एउटासँग मिल्नुपर्ने। अब प्रदेश र सङ्घको निर्वाचनपछि हाम्रो सपना के हो भने हामी अरूसँग मिल्न जान पर्ने होइन, अरू हामीसँग मिल्न आउनु पर्यो। काङ्ग्रेस र एमाले माओवादीसँग नमिले उनीहरूको कुनै उपाय नहुने ठाउँमा पुर्याउन सकिन्छ र पुर्याउन पर्छ भन्ने हो। त्यो आधार छ। मैले त्यो सम्भावना प्रत्यक्ष देखेको छु। ललितपुर अब यसै पनि वामपन्थीको जिल्ला हो। इतिहासदेखि नै ललितपुरलाई नेपालको पेकिङ भनेर चाहिँ परिचित ठाउँ पनि हो। हामीले 64मा र त्यसपछिका पनि थुप्रै निर्वाचन हामीले जितेको हो, तर पछि 74मा जाँदा केही गडबड भयो र अहिले पनि त्यहाँदेखि हामीले एकचोटि फेरि जोडबल गरियो भने ललितपुरको इतिहास जो गौरवशाली छ त्यो इतिहासको पुनर्स्थापना गर्न सकिन्छ, हामीले गर्नै पर्दछ। प्रदेश र सङ्घको निर्वाचनमा हामीले अब उम्मेदवार बनाउँदा या त्यसको तयारी गर्दा समय छँदै हाम्रो कोसिस छ सकेसम्म श्रावण 15 सम्म उम्मेदवारको टुङ्गो लगाइसक्ने, ताकि तयारीको पर्याप्त समय हामीलाई प्राप्त होस्। उम्मेदवार छान्दाखेरि पनि जित्ने कुरालाई, लोकप्रियतालाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्ने भयो, जसलाई उठाउँदा जित्ने सम्भावना हुन्छ, अरू चिज हेर्न भएन। हामीले सायद यो गएको निर्वाचनमा चाहे ललितपुर महानगरपालिकाको कुरा गरौँ या अन्यत्रको कुरा गर्दा पनि हामीले जित्ने कुरालाई भन्दा कतिपय ठाउँमा अरू कुरालाई प्राथमिकता दिएर टिकट बाँडियो, परिणाम हारियो। त्यो पनि ललितपुरमा मैले आफैले प्रत्यक्ष अनुभूत गरेको एक दुईटा घटना बडो तितो मलाई पनि महसुस भएको छ। हामीले अलि अर्को ढङ्गले सोचेको भए जितिन्थ्यो भन्ने लागेको छ। त्यसकारण यो पटक प्रदेश र सङ्घमा हामी कोही आग्रह पूर्वाग्रह नलिउँ, जित्ने लोकप्रिय उम्मेदवार दिने, जनताले मन पराउने उम्मेदवार छान्ने कोसिस गरौँ। गठबन्धन त होला, गठबन्धन त जान्छ प्रदेश र सङ्घको निर्वाचनसम्म पनि, तर यो पटक हामीले गठबन्धनमा चाहिने भन्दा बढी आश गऱ्यौँ, त्यति आश नगरौँ। भए ठिकै छ, नभए एक्लै पनि भिन्ने हो भन्ने तयारी गर्यो भने मात्रै गठबन्धन पनि हुन्छ। किनभने कतिपय जिल्लाको अनुभवले नेपाली काङ्ग्रेसलाई पनि केही न केही शिक्षा त दिएको छ। मैले अहिले कुरा गरी पनि राखेको छु पाँचै पार्टीसँग। त्यसकारण गठबन्धन रहन्छ, तालमेल हुन्छ जति होला, तर हामी गठबन्धनमा चाहिने भन्दा बढी आशा, गठबन्धन भएपछि चुनाव जितिहालिन्छ भनेर अलि रिल्याक्स, अलि चाहिँ सक्रियता धेरै दुःख किन गर्न पर्यो, जितिहालिन्छ भन्ने त्रुटि चाहिँ यो पटक हामीले गर्नै हुँदैन। गठबन्धन भए पनि नभए पनि हामी चाहिँ सम्पूर्ण तागतको साथ अगाडि बढ्यौँ भने मात्रै जित्छौँ। यो म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु। फेरि एकचोटि आज सम्मानित भएका सबै जनप्रतिनिधि कमरेडहरूलाई हार्दिक बधाई र सफलताको शुभकामना। हामीले आइडेन्टिटी स्थापित गर्नु छ, माओवादी अरू जस्तो होइन। तर आजभोलि जनतालाई कहिलेकाहीँ माओवादी पनि उस्तै, काङ्ग्रेस पनि उस्तै, एमाले पनि उस्तै भने जस्तो व्यवहार, कुरा त हाम्रो फरक छ। हामी जनयुद्ध गरेर आएका, हामी सङ्घीयतावादी, गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, समावेशी भनेर कुरा गर्दा त हामी अरूभन्दा फरक हुन्छौँ, तर जनताले व्यवहारमा यसो हेर्दा हाम्रा प्रतिनिधि र काङ्ग्रेस एमालेका उस्तै उस्तै देख्ने जो अवस्था बन्न खोजेको छ, यो हामी सबैको लागि चुनौती हो। हामी जनताका सेवक हौँ, जनताको सुख दुःखमा इमान्दारिता साथ त्याग गरेर, तपस्या गरेर, मेहनत गरेर सेवा गर्ने जात हो माओवादी भनेको। त्यो कुरा हामीले यो पटक साबित गर्नु छ। त्यसो भएर देशभरिका हाम्रा पालिका प्रमुख, उपप्रमुखलाई बोलाएर हामीले एउटा ओरिएन्टेसन दिएका छौँ। त्यो ओरिएन्टेसन निर्देशिका एक दुई दिनभित्र तपाईँहरूको हातमा पनि आइपुग्छ। त्यही अनुसार जनताको बिचमा राम्रो काम गरेर आइडेन्टिटी माओवादी भनेको अरू जस्तो होइन, यो अलिक फरक हो भन्ने स्थापित गर्नु छ।